ल बिरु सर, यही हो मेरो श्रीमती चाहिँ आइतरानी चेम्जोङ कहाँ छ तुरुन्तै म केही पनि गर्दिनँ, घरमा तुरुन्तै आओस्।
बाजे तपाईँको श्रीमती कहिले हराउनु भएको अरे?
साउन 4 गते।
कता जानुभयो?
खै अब म पनि बजार गएको थिएँ, निक्लेर गएछन्, अब कता कता गयो होइन, कहाँ पुग्यो।
कुटेर त खेदाउनु भएको होइन नि?
होइन, कुटेर खेदाएको होइन, म बजार गएको मान्छे, ऊ घरमा बसेको मान्छे, बेलुका आएर खोजियो, अब छैन घरमा।
कुटपिट भएन, घरमा छैन।
बाउ छोराले खोजियो सँगसँगै, अनि छोराले पनि आमा आमा भन्छ, अब मैले पनि आमै कहाँ छौ कहाँ छौ भन्दा बोलाएँ, भरे घरमा हेर्दा मात्रै ताला चाबी लगाइरहेको थियो।
अनि भात सब्जी कसले पकाएर खुवाउँछ?
आफै बनाएर खाइँदैछ अहिले चाहिँ।
अहिले चाहिँ आफै पकाउनुहुन्छ।
अब पहिला त उसले बनाउँथ्यो, गर्दै गर्दै भए पनि
हेर्दै हुनुहुन्छ तपाईँको श्रीमतीले, बोलाउनु त आउनुको लागि।
तुरुन्तै आऊ तिमी आइतरानी चेम्जोङ कहाँ छौ, तुरुन्तै आऊ घरमा, म गाली गलोच पनि गर्दिनँ, थपक्कै आऊ।
टेन्सन भयो?
होइन, अब टेन्सन त टेन्सनै हुन्छ नि,
रुँदै हुनुहुन्छ, नरुनु है। अन्तिम कुरा केही छ?
अन्तिम कुरो केही छैन, अब त्यति नै हो।
दर्शकबिन, आज हामी तपाईँलाई इलामको माई नगरपालिका वार्ड नम्बर 3 मुसेखाेपमा लगेर गएका छौँ। आज यो घरका भीम लिङदम लिम्बुको श्रीमती हराएको करिब 19 दिनभन्दा धेरै भयो। साउनको 4 गते घरबाट निस्केर गएको भन्नुहुन्छ। हराइरहेकोले देख्नुहुने सम्पूर्ण दर्शकहरूले हामीलाई कल गरिदिनु होला र उहाँको श्रीमानलाई कल गर्न लगाइदिनु होला। र यो चाहिँ घरमा उहाँको छोरा र उहाँको श्रीमानलाई छोडेर उहाँको श्रीमती जानुभएकोले उहाँले हामीलाई एउटा सूचनामूलक भिडियो सामग्री निर्माण गर्नका लागि बोलाउनु भएको थियो। दर्शक एकैछिन अब हामी उहाँसँग गरेको कुराकानी तपाईँहरूमाझ राख्न चाहन्छौँ, हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
स्वागत छ। नमस्ते।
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 उता फर्केर ल, उता फर्केर है मसँग।
नमस्ते। शुभ नाम?
शुभ नाम।
मेरो तिलबहादुर लिम्बु हो।
ठ्याक्कै आज बोलाउनु भयो नि हामीलाई, यहाँ किन बोलाउनु भयो?
यहाँ मेरो श्रीमती हराएको साउन 4 गते हराएको होइन, साउन 4 गते हराएको। अनि छोराहरूकोमा छ भनेर फोन भयो, एक दुईचोटि फोन आयो, अनि त्यस पछाडि ऊ फोनै गरेन होइन। फोन नगरेपछि अहिले त छोराले फोन पनि उठाउँदैन होइन त, छोराले फोन पनि उठाउँदैन।
ए अँ
अनि अब मान्छे यताउता अब आउँछ कि आउँछ कि भन्दै म बाटो हेर्दै बसेँ होइन, आउनै भएन।
अँ अँ
अनि अब अहिले त म यताउति गाउँतिर चाहिँ कता फोन गर्छ अरे, यो के गर्दैछ भन्दै बुझ्छ अरे, काठमाडौँ पुगेको छ अरे भनेको मैले खबर पाएको छु।
हातमा के बोकेर ल्याउनु भएको छ तपाईँले?
यो फोटो उसको फोटो हो, उसको फोटो यही हो है, मेरो श्रीमती हो यही हो, आइतरानी चेम्जोङ हो।
उता देखाइदिनु न फोटो है। तपाईँको श्रीमती नै हो? उहाँको नाम चाहिँ के हो? आज कति दिन भयो हराएको?
आज कति अब साउन 4 गते गएको भनेपछि आज 23 गते, 18-19 दिन भइसक्यो।
आज 23 गते। भनेपछि 18-19 दिन भयो होइन हराएको, त्यति भयो। किन हराउनु भएको? घरबाट किन निस्केर जानुभयो?
घरबाट मैले अब अलिकति जाँडपानी खाएर चाहिँ अलिक उसको अलिक कामको सबै अब अलिक उयो ऊ हुँदैन होइन, माछन् हिँड्छन् यताउता गर्छ। अनि अलिकति मैले चाहिँ यसो गाली गलोच गरेको थिएँ होइन, गाली गलोच गर्दाखेरि अनि सम्झाउँदाखेरि अनि ऊ चाहिँ त्यो चुप्प लागेर बस्छ त्यतिखेर।
ए सम्झाउँदाखेरि।
अनि कुन बेला अब यो म हिँडेपछि मौका पाएर चाहिँ जाँदो रहेछ। अनि सदा पनि जान्थ्यो, पटक पटक गएको, माइतबाट पर ममाइतिरबाट पनि मैले बोलाएर ल्याएँ, दुई तिनचोटि ल्याइसकेँ पहिला पहिला पनि, पाँच चारबाट ल्याएको।
ए कति पटकसम्म छोड्नुभयो तपाईँलाई उहाँले आजसम्म?
आजसम्म त ममाइबाट जेठुकोबाट मात्रै तिनचोटि होला ल्याएँ, पाँच चारबाट त थुप्रैचोटि ल्याइसकेँ, दुई तिनचोटि माथिबाट पनि ल्याएँ, छोड्दै भाग्दै जाँदै जहिले जाने।
भनेपछि तपाईँलाई छोड्दै भाग्दै जानुहुन्छ। कसरी विवाह भयो तपाईँको श्रीमती आइतरानीसँग?
आइतरानीसँग विवाह भनेको हाम्रो फोनबाटै भएको हो पहिला, राजी खुसीले
फोनबाट भयो। अनि
बिहे भएको हो। अनि बिहे भएर झापामा बसियो।
छोराछोरी कतिवटा छ आइतरानी र तपाईँबाट जन्मिएको?
एउटा छोरा मात्रै छ, यही हो।
उहाँ मात्रै हुनुहुन्छ? उहाँ पनि आमा खोज्दै आउनुभएको रहेछ।
यही हो।
बाबुको नाम के हो?
तिलबहादुर लिम्बु।
मामु हराउनु भएछ है? कहिले हराउनु भएको? धेरै भयो? मामुले हेर्दै हुन्छ, मामुलाई बोलाउनु त घरसम्म आउनको लागि। आमालाई बोलाउनु त, आमालाई। आमाले हेर्दै हुन्छ भिडियोमा। कहाँ हुनुहुन्छ आउनु भन्नु,
भन्नु
कहाँ हुनुहुन्छ आउनु,
छिटो आउनु भन्नु त मामुलाई।
छिटो आउनु।
त्यति हो। कतिमा पढ्नुहुन्छ?
कक्षा 5।
5मा पढ्नुहुन्छ। ल जानु, मामुलाई एकताल बोलाएर राखेर जानु ल। ल त फेरि बोलाउनु त मामुलाई, के भन्ने?
मामु
छिटो आउने घरमा।
छिटो आउनु घरमा,
कहाँ हुनुहुन्छ थपक्कै आउनु भन्नु नि,
मामुको याद आउँछ? माया लाग्छ मामुको? हो, मामुले छोडेर गएको छ है, मामुको धेरै माया लाग्छ, याद आउँछ? हेर्दै हुन्छ मामुले, बोलाउनु फेरि छिट्टो आउनु भन्नु।
त हेरेर बोल्न छिटो।
छिटो आउनु।
ल जानु उता, बाबा र म बोल्छौँ अब। दर्शक पनि हामीसँगै रहनुहोला। एकजना चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 3 निवासी मुसेखोप निवासी चाहिँ एकजना चाहिँ के नाम?
मेरो तिलबहादुर लिम्बू, बोलाउने नाम चाहिँ भीम लिम्बू भन्छ, लिङ्गदम भन्छ, तर खास नागरिकतामा तिलबहादुर लिम्बू हो मेरो।
तिलबहादुर लिम्बू चाहिँ भीम बोलाउने नाम उहाँको भीमबहादुर लिम्बू र उहाँको खास नागरिकताको नाम चाहिँ तिलबहादुर लिम्बू। हामीसँग आउनुभएको छ मिडियामा। उहाँले हातभरि चाहिँ फोटो पनि ल्याउनु भएको रहेछ, यता बेदर्ता पनि रहेछ है।
बेदर्ता पनि छ, बेदर्ता पनि छ यी यो आइतबार।
ए भनेपछि आइतरानीसँग विवाह गर्नुभएको यो कहिले गर्नुभएको यो विवाह दर्ता चाहिँ?
यो बिहे दर्ता त अस्ति के महिनामा गरेको, हिजो अस्ति भर्खरै गरेको हो, भर्खर भन्दा पनि 2-3 वर्ष भयो।
ए 2-3 वर्ष भयो, यी वडा कार्यालयमा गर्नुभयो।
यहीँ बनाएको।
भनेपछि तपाईँको श्रीमती हराएको आज 18-19 दिन भयो है। फोनहरू गर्नुभएको छ नि तपाईँलाई?
फोन मलाई उसले गरेकै छैन, उसँग फोनै पनि थिएन, पहिला फोनै थिएन होइन, भागेर गएछ। तर अहिले कता कताबाट फोन किनेको छ अरे, फोन अन्ततिर गाउँतिर गर्दो रहेछ, यहाँ मलाई गर्दैन होइन। अनि अहिले सुन्दैछु काठमाडौँतिर पुगेको छ अरे होइन, अनि काठमाडौँ पुगिसकेको छ अरे। अब
ए काठमाडौँ पुगेको चाहिँ खबर कसरी थाहा पाउनुभयो?
त्यहीँ साथीहरूले अन्ततिर फोन गर्दाखेरि त्यहाँ कुरा सुनिहालिन्छ नि, त्यसरी भने क्या अरूले काठमाडौँ पुगिसकेको छ भन्छ।
भनेपछि अगाडि अगाडि पनि मनमुटावहरू हुन्थ्यो, झगडा हुन्थ्यो।
झगडा हल्का अब हुन्थ्यो, खान्थ्यो अलिक जाँडक्सी बेसी खान्थ्यो उसले, जहिले पनि खान्थ्यो। जाँडक्सी छोड, मैले भन्दा जाँडक्सी छोड्यो भने यस्तो केही कल झगडै हुँदैन हाम्रो।
ए जाँडक्सी उसले छोडिदियो भन्छ।
जाँडक्सी छोड्नु कि मैले अस्ति नै भनेको, जाँडक्सी कि छोड्नुपर्छ कि मलाई छोड्नुपर्छ भनेको थिएँ पहिल्यैदेखि पनि। अनि र पनि अब छोड्नु पनि कता ल्याइसकेको श्रीमती कता छोड्नु होइन, अब फेरि बिहे गर्नु पनि अप्ठ्यारो हुन्छ, उसलाई पनि कसले लान्छ होइन, अनि अब गाह्रो हुन्छ बिहे गरिसकेको। अनि र पनि माइत गयो, भाग्यो, 2-3 महिना भाग्यो, खोजेँ ल्याएँ। अनि अब पटक पटक जाँदा यसपालि चाहिँ फोन सधैँ फोन गर्थ्यो, यसपालि फोनै गर्दैन, एकपल्ट फोन पनि गर्दैन होइन।
हेर्दै हुन्छ तपाईँ, अलिकति पछाडि आउँ है। तपाईँको श्रीमतीले पनि हेर्दै हुन्छ, तपाईँको आफ्नो आफन्तले पनि हेर्दै हुन्छ।
हेर्दैछ होला। अब मैले श्रीमतीलाई घरमा कि तुरुन्तै आइहाल्नु पऱ्यो होइन, अब आउँदैन भने यहाँ यस्तो घरमा बिजोग छ, म बिजोग अब कता जानु न कता जानु, म एउटा अलिक आर्थिक स्थिति पनि कमजोरी मान्छे हो होइन, अब घरमा केही छैन, अब यताउता बनी गर्नुपर्ने हुन्छ, अम्लिसो भएको अलिअलि दाल छर्पको सिजन छ असार साउन भनेको अहिले होइन।
उहाँलाई के भन्न चाहनुहुन्छ श्रीमतीलाई घर आउनको लागि?
अब र पनि आउँछ होला, एक दुई दिन गयो छोराछोरी भेट्छ, माइत पुग्छ, घुम्छ र आउँछ होला भने, तर यसपालि फोन पनि गर्दैन, मान्छे मै मारेर हिँडेको होला होइन, टाढै हिँडेको होला। र पनि एकचोटि म यो अब होइन मिडिया पनि नलाउने थिएँ मैले, अब मिडिया अब मैले लगाएकै बोलाएकै हो होइन, लगाएकै हो। अब तुरुन्तै आओस्, यति छिटै चाँडै आइगयो भने आओस्, होइन भने अब म के गर्नुपर्छ कसो गर्नुपर्छ, अब म पनि अब केही गर्छु अब होइन। यहाँ घरमा बिजोग छ, घरमा नानी मात्रै स्कुल, यसलाई अब स्कुल पठाउनु पऱ्यो, कसले भात बनाउने, मेरो अवस्था अब पहिला श्रीमती खसेर दोस्रो बिहे गरेर यो नानी अहिले जन्मेको छ, अब यसले फेरि अब बिजोग पार्ने जस्तो देखिँदैछ। मेरो उमेर मिल्छ, अलिकति जेठो होला ऊ होइन, थोरै जेठो, अलिक जेठो छ।
तपाईँहरूको उमेर त मिल्छ श्रीमतीसँग? तपाईँभन्दा अझै जेठो? विवाह चाहिँ कहाँबाट गरेर ल्याउनु भयो?
विवाह त अब हामी राजीखुसी फोनबाट सम्पर्क भएको हो, झापामा बिहे गरेको, वहीँ उसकै पहिला नै त्यो अब झापा डुडामारी आङदम्बे भएको,
ए झापाको डुडामारीबाट ल्याउनु भयो। अनि त्यहाँ झापाको डुडामारीमा तपाईँ जानु भएन?
त्यहीँबाट।
त्यता पो बाल गएर लुकेको छ कि?
त्यता म गइनँ, छोराहरूको नम्बर थियो, फोन गरेँ, छोराले आमा आएको छ भने पहिला कान्छा छोराले, अनि ठिकै छ राम्रै रहेछ आमा आउनुभएछ भने।
ए
अनि अब जेठा छोराहरूलाई पनि फोन गरेँ, अनि खै म त थाहा छैन तल झापा झर्नु भएको छ अरे भनेको सुने भन्थ्यो होइन। अनि अब छोराले पनि अब ऊ अहिले फोन उठाउँदैन, छोरा व्यस्त आफ्नो आफ्नो धुनमा होला हुनु चाहिँ होइन। अनि आमा उनीहरूलाई चाहिँ सम्पर्क छ होला होइन, कहाँ पुग्यो भन्ने कता पुग्यो भन्ने छोराहरूले फोन उठाइदिँदैन मेरो। अनि अहिले मम्मी चाहिँ काठमाडौँ पुगिसकेको छ अरे भनेको खबर थियो।
भनेपछि कुनपट्टिको छोराहरूले चाहिँ फोन गर्दा तपाईँको?
त्यो जेठापट्टिको आङदम्बेपट्टिको छोराहरू हो होइन उनीहरू। र पनि छोराहरू
ए भनेपछि तपाईँको उता श्रीमतीको चाहिँ जेठा श्रीमान पनि हुनुहुन्थ्यो, त्यतापट्टिको बच्चाहरू पनि थियो?
बच्चाहरू छ, 5जना छन् छोराछोरी,
ए त्यतापट्टिको बच्चाहरू छ।
5जना छोराछोरी छन्।
ए
अनि उहाँ पर तल गएछन् र पनि छोराछोरी भेट्नु जानु पाउँछ, ठिकै छ, एक दुई दिन अब यसको उमा बा हिँडेर एक दिन गएर आइहाल्छ कि भन्ने आशा लागेको थियो मलाई। र पनि यत्रो दिन नआउँदाखेरि मैले मिडिया बोलाएर उयो गरेकै हो, मिडिया लगाएकै हो,
अनि प्रहरीहरूमा जानुभयो यसरी मेरो श्रीमती हराएको छ भनेर?
हराएको छ भनेर उहाँ पनि दिएको छु मैले हिजो मात्रै भर्खर
कहिले जानुभयो? हिजो गएर त्यहाँ पुलिस केस गर्नुभयो, भनेपछि हुलिया गरिसक्नुभयो।
गरेँ मैले हिजो हुलिया गरेँ।
अनि उहाँको जस्तो झापातिर डुडामारीतिर तपाईँ जाँदा त बा त्यतै छ कि बस्नुभएको छ कि आफन्तकोमा?
त्यता खै छैन होला, अब काठमाडौँ पुगेको छ अरे भन्ने चाहिँ गाउँतिर फोन गर्दो रहेछ अरे होइन, त्यता छ कि छैन, छैन नै होला, उतै गएको छ।
गयो अरे भन्ने खालको चाहिँ भन्छ।
तपाईँ के गर्न चाहनुहुन्छ? श्रीमतीले छोडेर जानुभएको छ, 18-19 दिन भएछ है, उहाँलाई खोजेर घरमै ल्याएर राख्ने तपाईँको चाहना?
होइन, आयो भने अब राख्नु पऱ्यो नि श्रीमती, अब बिहे त गरिसकेको छ होइन। अब योले अब न उसलाई पनि अप्ठ्यारो पार्छ, मलाई पनि अप्ठ्यारो पार्छ। अब यो पटक पटक नजाओस्, आओस् तुरुन्तै भन्न चाहन्छु म पनि होइन। अब म पनि त्यस्तो गाली गलौजी गर्दिनँ, जाँड रक्सी नखाओस्, छोडोस्, तुरुन्तै घर आओस्। अब कहाँ छ के छ होइन, यो बिजोग भयो, अब आउँछ भने तुरुन्तै आउनु पऱ्यो, आउँछ भने होइन आओस् होइन, त्यही भन्न चाहन्छु म।
जहाँसुकै गए तापनि आउनु पर्यो।
जहाँसुकै गए तापनि तुरुन्तै आओस्, आओस्। यहाँ अब घरमा बिजोग छ, म केही पनि भन्दिनँ पनि, र पनि यत्रो दिन गइहाल्यो होइन, नगर्नु अब ढिलाइ गऱ्यो के गर्यो।
श्रीमतीको माया लाग्छ?
अब लाग्छ नि, लाग्नु त हल्का लागिहाल्छ नि, श्रीमती हो जे भए पनि।
रुँदै हुनुहुन्छ तपाईँ त, नरुनु है,
होइन, रुँदिनँ म, रुँदिनँ, रुनु त किन रुनु होइन, रुँदिनँ।
नरुनु होला है तपाईँको।
तर अब आओस्, यत्रो दिन म पर्खेर बसेँ, अब आउँछ कि आउँछ कि भन्दै आज भोलि भन्दै, तर मान्छे कहाँ छ के छ होइन, तुरुन्तै आओस् भन्न चाहन्छु।
दर्शकबिन, यो घरबाट हराइरहेकी आइतरानी लिम्बू, जो चाहिँ भीम लिम्बू भनेर चिनिनुहुन्छ गाउँघरमा भने उहाँको नागरिकताको नाम तिलबहादुर लिम्बू रहेको छ। दर्शकबिन, उहाँको श्रीमती हराएको करिब 18-19 दिन भएको छ। यो घरबाट साउनको 4 गते निस्केर जानुभएको छ र उहाँले हामीलाई चाहिँ यो घरमा बोलाएपछि उहाँको श्रीमतीको हराएको यो एउटा सूचनामूलक भिडियो तपाईँहरूमा हामीले ल्याएर आएका थियौँ। दर्शकबिन, उहाँको श्रीमती आइतरानी लिम्बूलाई कहाँ कहाँ देख्नुहुन्छ, हाम्रो दर्शकहरूले झापाको डुडामारीमा रहनुभएका बस्नुभएका दर्शकहरूले उहाँको श्रीमानलाई खबर गरिदिनु होला र हामीलाई खबर गरिदिनु होला र यो परिवारलाई हामीले मिलाएर राख्न सकौँ र यो हराएको मान्छेलाई भेटाएर उहाँको श्रीमती जिम्मा दिन हामी सकौँ। दर्शकबिन, लाखौँ दर्शकहरूले हाम्रो भिडियो सामग्री देश विदेशबाट हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई म बिरु लिम्बूको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, हामी सँगै रहनुहोला र राम्रो तथा नराम्रो कमेन्ट गर्नेहरूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र बिरु लिम्बूको फ्यानफरलाई पनि धन्यवाद दिन चाहन्छौँ र तिलबहादुर लिम्बूको श्रीमती हराइराख्नु भएको छ, उता क्यामेरामा फोटो देखाइदिनु होला र यहाँ बिहे दर्ता पनि रहेछ उहाँको, फोटो पनि उहाँले समय राख्नु भएको छ।
यही हो।
उहाँको श्रीमती रहेछन् आइतरानी लिम्बू र उहाँ आइतरानी लिम्बू कहाँ हुनुहुन्छ, कहाँ देख्नुहुन्छ, उहाँको श्रीमतीलाई चाहिँ भेटाइदिएर देखिदिनु भएर खबर गरिदिनु होला उहाँको श्रीमानलाई र यो घरमा पठाइदिन पनि होला। यहाँहरूले हामी यही भन्न चाहन्छौँ। हुलिया पनि गर्नुभएको रहेछ प्रहरीमा र सबैले हेरेर साथ दिनुभयो र आइतरानी लिम्बूलाई चाहिँ झापाको डुडामारीमा देख्नुहुने र उहाँको आफ्ना आफन्तमा भेट्नुहुने सबैले सम्पर्क गराइदिनु होला। यो परिवार मिलेर बस्नुहोला, हामी यही भन्न चाहन्छौँ। यति भन्दै लाखौँ दर्शकहरूले भिडियो सामग्री हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म बिरु लिम्बू इलामको माई नगरपालिका वार्ड नम्बर 3 यो मुसेखोपबाट यहाँ आइतरानी लिम्बू, भीम लिङदम लिम्बू, तिलबहादुर लिङदम लिम्बूको यो घरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, thank you. ल ल है, तपाईँको श्रीमतीलाई तत्काल भेटियोस्, हामीले यो भिडियो बजाएका छौँ, टेन्सन नमानी बस्नु होला, भेट्नुपर्छ ल।
ल ल ल हजुर, ल ल ल ल।